नमस्कार साथीहरू, आज भाद्र 17 गते सोमबारको नेप्सेको अपडेट र हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर आज तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज सोमबारे कुशे औँसी, कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनको उपलक्ष्यमा सम्पूर्ण बुबाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज नेपालको शेयर बजारले करेक्सन फेज समाप्त गर्दै 127 अङ्कभन्दा बढी अङ्कले बढ्दै 13 अरबभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। बजारले सेन्चुरी हानेर बढेर बन्द दिएको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई शुभकामना व्यक्त गर्दै आजको भिडियोमा हामीले अबको नेप्सेको अवस्था के हुन सक्छ, अब बजारले करेक्सन फेज समाप्तै गरेको हो त के देखिन्छ, विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो जहाँ अन्धाधुन्दा लगानी गर्दा यसले ज्यादै पीडा दिन्छ। तपाईँहरू बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न खोज्दै हुनुहुन्छ, सिकाउने मान्छेको खोजीमा हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यो महिना पनि यही भाद्र 22 देखि आश्विन 12 गतेसम्म 22 दिने कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। बेलुका 7 देखि 9:15 सम्म यो कार्यक्रम सञ्चालन हुनेछ, जुन कार्यक्रममा तपाईँ जहाँबाट पनि सहभागी हुन सक्नुहुन्छ। यसमा एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू तपाईँहरूलाई सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा हिजो ग्रिडीको 74.37 मा आइपुगेको यो घडीको सुई आज चाहिँ फर्केर फेरि एक्सट्रिम ग्रिडीको 83.61 मा पुगेको थियो र एक महिना अगाडि यो घडीको सुई 100मै अथवा 100 भन्दा पनि अझ सेतो भागमा पुगेको थियो भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। र बजारले करेक्सन फेज समाप्त गरेर अब चाहिँ फेरि अपट्रेन्ड समातेको अवस्था यो फियर एन्ड ग्रिड मिटरबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि आज बजार 4.72% बढ्दै 2823.25 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking sector पनि आज आकर्षक प्रतिशतले बढेको रहेछ। ट्रेडिङ, होटल एन्ड टुरिज्म सबै सेक्टरहरू आज आकर्षक प्रतिशतले बढेका छन् र सबैभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ फाइनान्स सेक्टर छ। हिजो हामीले फाइनान्स सेक्टरको विश्लेषण गरेका थियौँ र के भनेका थियौँ भन्दा शेयर बजारमा न्युटनको थर्ड लले काम गर्छ है, जुन बल धेरै थेचारिन्छ त्यही बल माथि उफ्रिन्छ भनेका थियौँ। नभन्दै आज फाइनान्स कम्पनी, फाइनान्स सेक्टर चाहिँ 7.94% बढेर सबभन्दा हाइएस्ट पर्सेन्टेजले बढ्ने सेक्टर बनेको छ भने आज टप गेनरमा बिएफसी फाइनान्स हो, एनएचपिसी भनेको नेसनल हाइड्रो पावर, एनएलजी, त्यसै गरी यो प्रोग्रेसिभ फाइनान्स, आरएलएफएल, त्यसै गरी यो समृद्धि, एसएमएस, डोल्टी, मल्टिपर्पोज, त्यसै गरी केडिएल लगायतका कम्पनीहरू लगभग सबै 10वटै कम्पनीहरूले आज सर्किट हानेका रहेछन् भने टप लुजरमा चाहिँ एलयुक्यू भनेको यो उन्नति कोष, एमकेएसएल भनेको माइखोला, यो चाहिँ प्रमोटर सेयर, एनएफ यो म्युचुअल फन्ड, यो चाहिँ एसए भनेको सनराइज फन्ड, एसएलबिएसएल लगायतका कम्पनीहरू आज धेरैजसो म्युचुअल फन्ड गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा गुडविल फाइनान्स कम्पनी लिमिटेड 1323 रुपियाँ पुग्न सफल भएको रहेछ। अपी, एचआरएल, एएचपिसी, एनएफएस, सिएसडिसी, एचएसबिसी, राधी, एचआइडिसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा चाहिँ आज हाइड्रो पावर छ, फाइनान्स दोस्रोमा, तेस्रोमा commercial bank, investment, development, life, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि निरन्तर रूपमा सेल दिइराखेको यो बिग फिसर ब्रोकर 58ले आज बाई गरेछ। मैले के भनेको थिएँ भन्दा यही ब्रोकरलाई मात्रै फलो गर्नुहोस्, यसले बाई गर्न सुरु गरेपछि किन्नुहोस्, यसले सेल गर्न सुरु गरेपछि बेच्नुहोस्, तपाईँ बजारमा सफल हुनुहुन्छ। नभन्दै आज यसले बाई के गरेको थियो, बजार बढ्न सुरु गर्यो। यसले चाहिँ आज 93 करोडको किन्दाखेरि 69 करोडको मात्र बेचेको छ, भीषण बाई गरेको छ भने 45को सेल छ, 42को बाई छ, 34को बाई छ, 49को सेल छ, 57को सेल छ, 39को सेल छ, 17को सेल छ, 38को बाई छ र 35को सेल छ। यसरी हेर्दाखेरि आज 1 2 3 4वटा ब्रोकरको मात्र बाई रहेछ, जबकि 6वटा ब्रोकरको सेल रहेछ। जब 58ले बाई सुरु गर्छ, जतिसुकै ब्रोकरको सेल भए पनि बजार बढ्छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट तपाईँलाई जानकारी दिन मैले सकेँ वा सकिनँ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा हामीले निरन्तर रूपमा तपाईँहरूलाई बजार घट्दाखेरि पनि बढ्दाखेरि पनि तपाईँहरूको साथमा निरन्तर रहँदै के भन्दै आइराखेका थियौँ भन्दा यो स्वाभाविक करेक्सन हो, यो करेक्सन स्वाभाविक हो, यहाँभन्दा तल जाँदैन है भनेका थियौँ र विगतका बुलको करेक्सनलाई बार बार देखाएका थियौँ। 12.11% अहिलेको करेक्सन फेज समाप्त भएर आज मजाको बुलिस मरुबोजु क्यान्डल कति पर्सेन्टले बढ्यो त भन्दा 4.72% बढेर 127.32 अङ्कले बजारले सेन्चुरी हान्दै बन्द दिएको छ। मजाको पिल्लर बुलिस मरुबोजु क्यान्डल बनेको छ र यसभन्दा अगाडिको जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोन थियो 2790देखि 2815, यो 3000 को यात्रामा जाँदै गर्दाखेरि यहाँ धेरै दिन सङ्घर्ष गरेको थियो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छैटौँ दिनमा यसलाई तोडेको थियो। त्यसलाई आज सजिलै तोडेर बजार कतिमा पुगेर बन्द दियो त भन्दाखेरि आज 2823.25मा पुगेर बन्द दियो र यो जुन बुलको फर्स्ट फेज करेक्सन थियो त्यो करेक्सन समाप्त भयो। हामीले तपाईँहरूलाई हिजो अस्तिदेखि नै अब किन्ने होस् कि थोथोरै किन्नुहोस्, थोथोरै किन्नुहोस् भनेका थियौँ, तर तपाईँहरू त बजार 2200 आउँछ, 1800 आउँछ, 2000 आउँछ भन्दै रोइलो कराउँदै गर्दै बस्नुभएको थियो, हामीलाई गाली गर्दै बस्नुभएको थियो। यस्तो हुँदैन के साथीहरू, सेयर बजारमा इतिहास रिपिट हुन्छ। यो मान्यतामा आधारित भएर चल्नुहोला, रोइ कराई चाहिँ नगर्नुहोला। बजार बढेपछि घट्छ, घटेपछि बढ्ने नै हो र बुल मार्केट हो, बियर मार्केट हुनुपर्ने कारणै केही छैन। सबै अर्थतन्त्रका सूचाङ्कहरू अहिले सबल बन्दै गइराखेका छन्। अब आन्तरिक अर्थतन्त्र पनि सबल हुन्छ, ब्याङ्कमा पैसाको फालाफाल छ, छेलोफेलो छ, बेस रेट निरन्तर रूपमा घटिराखेको छ, सरकार र अर्थमन्त्री सेयर बजार मैत्री छन् अहिले। अनि किन घट्नु पर्यो अहिले बजार, किन बेरिसमा जानु पर्यो, किन 2200मा जानु पर्यो, किन 1800मा जानु पर्यो? अब त 3200 तोडेर अगाडि बढ्ने हो बजार भन्ने कुरा तपाईँलाई यहाँबाट राख्न चाहेँ। अब यो एउटा पहिलाको जुन यतातिरको रेसिस्टेन्स जोन थियो त्यसलाई आज मजाको बुलिस क्यान्डलले तोडिदियो र यो क्यान्डलको हाईमा बन्द दिएपछि क्यान्डलस्टिक प्याटर्नबाट तपाईँले वान क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्न चाहनुहुन्छ भने जब अन्तिम दिनको बेयर क्यान्डललाई बुल क्यान्डलले ढाकेर माथि जान्छ भने त्यस पछाडि बुलिस इन्गल्फिङ क्यान्डल भयो। बुलिस इन्गल्फिङ क्यान्डल भएपछि हिजोको यो ओपनभन्दा माथि गएर आज क्लोजिङ दिएपछि अब हामीले इन्ट्री गर्नु पर्थ्यो, आजै इन्ट्री गर्नु पर्थ्यो, गर्नुभयो वा भएन अथवा भोलि पनि किन्ने मौका देला, अब किन्नुहोस्। मैले त हिजो अस्तिबाटै किन्नुहोस् भनेको थिएँ। अब चाहिँ बजारको पहिलो रेसिस्टेन्स भनेको यो एरिया हुन्छ। कुन एरिया हुन्छ भन्नुहुन्छ भने यो एरिया कता, यो एरिया भनेको तपाईँको 3000 देखि 3050 को एरिया अबको लागि के हो त भन्दा रेसिस्टेन्ट हो। किन भन्दा यहाँ धेरै दिन सङ्घर्ष गरेर बजार तल खसेको थियो, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिनसम्म त्यो एरियामा सङ्घर्ष गरेर बजार तल खसेको थियो। अब यसलाई चाहिँ तोडेर डाउ थ्योरीको रुल्स अनुसार हामीले बार बार तपाईँलाई के भनेका थियौँ भन्दा बुल मार्केट साँच्चीकै हो भने हायर हाई हायर लो बनाउनु पर्छ, यो लो भन्दा यो लो माथि नै हुनुपर्छ, त्यसकारण 2660 भन्दा कुनै हालतमा बजार आउँदैन भनेर भनेका थियौँ। यदि सुन्नुभएको छैन भने हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोला। योभन्दा माथिबाटै फर्कियो बजारले हायर लो बनायो, अब जाँदाखेरि हायर हाई बनाउनुपर्छ, त्यसकारण यो रेसिस्टेन्स तोडेर अब बजार कहाँ हो त भन्दा यो पहिलाको बुलको 3180 देखि 3230 को रेन्जमा पुग्न सक्ने प्रबल सम्भावना अहिले तत्काललाई भन्ने कुरा यहाँबाट राख्न चाहेँ। र अर्को कुरा हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा EMA 5 days र EMA 20 डेजलाई काट्यो, तर काटे पनि तुरुन्तै बुलिस क्रसओभर गर्न सक्छ भनेका थियौँ। नभन्दै आज त्यहाँ मजाको बुलिस हुक बनाएर माथि उठ्यो। हेर्नुहोस् त, EMA 20 days चाहिँ आज 2792मा, EMA के अरे 5 डेज, EMA 20 days चाहिँ 2782मा, 2782 लो 2792 हाई भनेपछि EMA 5 days माथि गयो, EMA 20 days तल छ। यो बुलिस क्रसओभर गर्यो, जसलाई हामी गोल्डन क्रसओभर भन्छौँ, त्यही हुक बनाएर बुलिस हुक बनाएर माथि उठ्यो। बजारको अवस्था यस्तो देखिन्छ भने अब फिबोनासीको यो सपोर्ट जोनबाट यो जुन हामीले 2030.38देखि यो 3048.15मा जुन तानेका थियौँ, त्यो तानाइ गर्दाखेरि के भनेका थियौँ भन्दा म्याक्सिमम घट्यो भने 0.382 हो। पहिलो त यहीँबाट फर्किन्छ कि भनेका थियौँ, फर्केन, 0.236लाई ब्रेकआउट गरेर तल गयो, तर 0.382सम्म पनि आएन, अलिकति माथिबाट आजको लो कति त भन्दा 2678.91, 2660भन्दा माथिबाटै क्लोजिङ दियो र फेरि नन ट्रेडिङ जोन जुन भन्थ्यौँ हामीले त्यहीँ छिर्यो। यो एरियालाई तोडेर मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै बजारले चाहिँ बन्द दिएको छ। कारोबार रकमले पनि आज सपोर्ट गरेको छ। अब तपाईँलाई के भन्नु होला भन्दा खोइ त 30 अरब कारोबार रकम आएको, खोइ कारोबार रकम, खोइ कारोबार रकम भनेर फेरि कमेन्ट गर्नु होला। जब बजार बढ्न थाल्छ नि लगानीकर्ताको सेन्टिमेन्ट बढ्छ, जब सेन्टिमेन्ट बढ्न सुरु गर्छ नि अनि लगानीकर्ताले लगानी गर्न सुरु गर्छन्, ट्रेडर पनि प्रवेश गर्छन्, इन्भेस्टर पनि प्रवेश गर्छन्, संस्थागत लगानीकर्ता पनि प्रवेश गर्छन्, अनि त्यस पछाडि कारोबार रकम पनि बढ्दै जाने हो। घट्या बेला कारोबार रकम घट्नु स्वाभाविक हो भनेको थियौँ हामीले। कारोबार रकम पनि घटिराखेको थियो, बजार पनि घटिराखेको थियो। कारोबार रकम बढ्नु बजार घट्नु भनेको डेन्जर हो भनेर हामीले भन्दै आइराखेका थियौँ। त्यो अवस्था थिएन हिजो अस्तिको बजारमा। हिजो अस्ति भोल्युम ड्राई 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 पर्दै गइराखेको छ, कुनै पनि बेला बाउन्स ब्याक दिन्छ भनेकै हो। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गरेर गयो। सेप्टेम्बरको यो पिभोटलाई बेस लाइनलाई क्रस गरेर अब R1 भनेको 2988 छ। 2988 भनेको 3000देखि 3050को एरिया अबको के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ र 3226 अघि नै हामीले भन्यो R2मा छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब हामी अरू टुल्सबाट पनि हेरौँ। सुपर ट्रेन्डबाट अब भोलि पनि मजाको बुलिस क्यान्डल बन्यो भने बल्ल बाई सिग्नल दिन्छ, अझै बाई सिग्नल दिएको छैन। र सबभन्दा छिटो बाई सिग्नल दिने भनेको क्यान्डल स्टिक प्याटर्न, त्यो पनि वान क्यान्डल स्टिक प्याटर्नले मात्रै हो। वान क्यान्डल स्टिक प्याटर्नले आज बाई सिग्नल दियो। किन दियो भन्दाखेरि यो जुन हिजोको क्यान्डलभन्दा माथि गएर मजाले क्लोजिङ दियो। आजको क्यान्डल हिजोको भन्दा तल सानो हरियो क्यान्डल भएको भए बाई सिग्नल हुने थिएन। हिजोको जुन हाई थियो त्यो हाईभन्दा माथि गएर आज मजाको बुलिस मरबोजु क्यान्डल बनेर यो पहिलाको स्ट्रङ 2800को जुन एरिया थियो त्यसलाई तोडेर बन्द भएको छ, बाई सिग्नल दिएको छ। अब क्यान्डल स्टिक प्याटर्नबाट हेर्दा इचिमो क्लाउडबाट हेर्दाखेरि बेस लाइनभन्दा माथि गयो, क्लाउड अझ मजाले फुक्न सुरु गरेको छ। हरेक टुल्सबाट फेरि बजारले अप ट्रेन्ड समातेको अवस्था देखिन्छ। अब सपोर्ट यतातिर देखाइराखेको थियो यो चुकुलले, रेसिस्टेन्ट अब कता देखाउँदैछ भन्दा 2925देखि 3048, R1 चाहिँ 2925मा देखाउँदैछ, R2 चाहिँ 3048मा देखाउँदैछ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने अब हामीले बलिन्जर ब्यान्डबाट पनि विश्लेषण गर्नुपर्छ। कतिपय विश्लेषकले के भन्दै थियो भन्दा बलिन्जर ब्यान्डको लोवर ब्यान्डमा आउँछ अब बजार भनेर भन्दै थिए। तर हामीलाई के लागेको थियो भन्दा यो लोभन्दा तल आउनु हुँदैन, यो लोभन्दा तल आयो भने मात्रै बोलिन्जर ब्यान्डको तल्लो ब्यान्डमा आउने हो, आएन, यहीँबाट फर्क्यो, मजाले फर्क्यो। तर अब मिडिल ब्यान्ड कतिमा छ? 2840मा छ। भोलि मिडिल ब्यान्डलाई क्रस गर्यो भने बजार सिधै अप्पर ब्यान्डमा उक्लने हो र भोल्युमले आज मजाले साथ दिएको छ। 13 अरबभन्दा बढीको भोल्युम परेको छ। यो भनेको एकदमै राम्रो हो। र भोल्युम हिजो अस्ति ड्राई थियो, आज भोल्युम 13 अरबभन्दा मजाले माथि पर्नु भनेको आज बायरहरू आए, अब धीरे धीरे भोलिबाट फेरि भोल्युम बढ्दै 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 जान्छ, फेरि 30 अरब नपर्ला, यसपालिको भोल्युममा 50-60 अरब पनि पर्न सक्ने सम्भावना छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। फेरि भोल्युम आएन, अघि नै मैले भने भोल्युमको कुराहरूको बारेमा। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने आरएसआईले मजाले यो न्युट्रल जोनबाटै फर्क्यो। आरएसआई 47.45मा आएर आज 56.94मा फर्किएको छ, एकदमै फर्क्यो। अब आरएसआईले के बनायो त भन्दाखेरि बुलिस हिडन डाइभर्जन बनाइदियो। किन? उता हायर हाई थियो। अब हेर्नुहोस् है, यो आरएसआईको किन बुलिस डाइभर्जन भयो त भन्दाखेरि यता बजार कतिमा छ, आज लो आउँदाखेरि कतिमा आयो 2678.91 है। अब यता चाहिँ के थियो त भन्दाखेरि यो आउँदाखेरि पहिलाको लोभन्दा माथिबाटै फर्क्यो। आरएसआई चाहिँ यो लोभन्दा तल गयो। यो लो हुँदाखेरि कति थियो बजार? यो लो हुँदाखेरि बजार थियो, यो लो हुँदाखेरि लोमा थियो 2630, बजारको लो कति थियो 2630, अथवा यो लो हुँदाखेरि अझै तल थियो 2644।
2644मा बजार हुँदा आरएसआई कतिमा थियो? आरएसआई थियो 67.12मा। आज 2678मा आउँदा प्राइसले हायर लो बनाउँदै गर्दा आरएसआईले के बनाएको थियो? लोवर लो। यसलाई भन्छ बुलिस हिडन डाइभर्जन, जुन डाइभर्जनले बजारलाई माथि लान सक्छ, जुन डाइभर्जन आज बजारमा क्रिएट भएको अवस्था देखिन्छ भने यता एमएसिडीको चाहिँ बार मधुरो र छुट्टिएको छ। अब एमएसिडी अलि ल्यागिङ हुन्छ, ल्यागिङ भएको हुनाले यसले त्यो घुमेर माथि बुलिस क्रसर गर्दाखेरि बजार माथि नै गइसकेको हुन्छ। त्यस कारण तपाईँ एकदमै स्विङ ट्रेडिङ गर्ने हो भने क्यान्डलस्टिक प्याटर्नलाई, त्यो पनि सिङ्गल क्यान्डलस्टिक प्याटर्नलाई फलो गर्नु भने ज्यादै स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ। तर सुरक्षितको लागि चाहिँ एमएसिडीले बुलिस क्रसर गरेपछि मजाले बजार माथि जान्छ। यता हामीले यो स्टोकेस्टिक आरएसआई पनि त्यही 40को लेभलबाट यता पनि यहीबाट पहिला पनि यहीँबाट फर्किएको थियो, त्यही एरियाबाट फर्किन्छ होला भनेका थियौँ। अब भोलि यो घुम्छ, यस्तो अवस्था यहाँबाट देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसन भइरहेको थियो, आजबाट फेरि एकुमुलेसन भएको छ भन्ने कुरा राखिसकेपछि अब मजाले बजार बढेको भोलिपल्ट अलिकति करेक्सन आउन सक्छ फर्स्ट आवरमा। भोलि आज छुटेका साथीहरूले भोलि बाई गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। अब कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने, कसैलाई दोष लगाउने होइन, कसैलाई दोष नलगाउनुहोस्, बुझेर सिकेर अध्ययन गरेर लगानी गर्नेको बानीको विकास गर्नुहोस्। सामाजिक सञ्जालमा भिडियोमा आएर तथा नाम बजार यतिमा जान्छ उतिमा जान्छ, यो पनि भएन ऊ पनि भएन भनेर भन्नुभन्दा पनि पहिला आफूले सिक्ने बानीको विकास गर्नुहोस् भन्ने कुरा राखिसकेपछि अब म हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको अवस्था के छ त फोर्थ क्वार्टरको रिपोर्टको अवस्था आधारमा भन्ने सन्दर्भमा यसको लिस्टेड पब्लिक सेयर चाहिँ 1.12 करोड युनिट 42% र 58 चाहिँ यो प्रमोटर सेयर चाहिँ 1.55 करोड रहेछ। अब यसको चाहिँ टोटल पेड अप क्यापिटल 2 अरब 67 करोडको रहेछ भने फोर्थ क्वार्टरको रिपोर्टका अनुसार यसको इपिएस जम्मा 13.21 रहेछ। यसले इपिएस अनुसारको पुरै डिभिडेन्ड दियो भने यसपालि यसको डिभिडेन्ड क्यापेसिटी भनेको लगभग 13% छ। नेटवर्थ जम्मा 125.10 छ। त्यस्तै गरी पिई रेसियोबाट 107.88, अब ओभर भ्यालुड नै भन्नु पर्यो। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओई 10.56 छ, ठिकै हो, 10भन्दा माथि छ। आरओए पनि राम्रो छ। ग्रोथ रेट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 46.52%ले यसको चाहिँ प्रफिट डिक्लाइन भएको रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने अब हामीले यो ब्रोकर प्रोबाट हेर्दाखेरि सबभन्दा 49 नम्बर ब्रोकरको नेट होल्डिङ 59.58 के रहेछ, 45, 58, 40, 34, 57 लगायतका ब्रोकरको पर्चेस रहेछ भने सेल्स गर्नेमा 3, 89, 65, 10, 82 लगायतका ब्रोकरको सेल्स रहेछ। आज 58 नम्बर ब्रोकरले 4850 किता किनेको रहेछ, 16, 34, 57, 45। सोल्ड गर्ने ब्रोकरमा 53 रहेछ, 17, 51, 49 रहेछ। त्यस्तै गरी 22,529 सोल्ड गरेको छ, बाई जम्मा 4,850 गरेको छ। डिस्ट्रिब्युसन नै बढी देखिन्छ भने यताबाट हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ आज बढेको बेलामा मजाले एसडिएल 53ले 51ले 17ले डिस्ट्रिब्युसन गरेका छन्। एकुमुलेसन भन्दा पनि बढी डिस्ट्रिब्युसन नै भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने यता एसडिएल चाहिँ 61 नम्बरले बढी ब्लकमा ट्रान्जेक्सन गरेको रहेछ। ब्लकमा यता चाहिँ ब्लकमा सेल चाहिँ त्यति कसैले गरेका रहेछन्, ब्लक ट्रान्जेक्सन बाई नै देखियो, किन भन्दा एकदमै ग्रिन बार छ यसको भन्ने कुरा यहाँबाट राख्न चाहेँ। यसरी तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। यसका हरेक प्रोडक्टमा यहाँ गएर प्राइसिङबाट तपाईँले प्रोडक्ट थाहा पाउनुहुन्छ। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ, तर सर्वोत्कृष्ट प्रोडक्ट भनेको डायमन्ड हो। यसमा चाहिँ यो रेटमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट यसलाई विश्लेषण गर्दा ठ्याक्कै पहिलाको रेसिस्टेन्टमा अहिले सपोर्ट लिएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 239.75 अङ्कले बढ्दै यो सेक्टरले आज मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै फर्केको रहेछ। सपोर्ट जोनबाट फर्केछ, 7100देखि 7300मा यसको सपोर्ट रहेछ। अब यसको गन्तव्य भनेको 8550देखि 9050सम्म यो सेक्टरको गन्तव्य हुन सक्छ भन्ने कुरा यो एआई चार्टले देखाएको छ। आज सिबिबिएल, एलबिबिएस लगायतका धेरै कम्पनीहरू 11वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्। आज हाथवे भन्ने कम्पनी पनि बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो भन्दा मजाले सपोर्ट जोनमा आएर सपोर्ट लिएर फर्क्यो। अब यो सपोर्ट जोन कतिमा थियो त भन्दाखेरि 1378देखि 1416मा रहेछ। यसले तल आएर के भन्यो भन्दा 1318देखि 1416मा बाई गर, 1780देखि 1820मा सेल गर।
एक रिस्क रिवार्ड रेसियोबाट 1 रिस्क हुँदा 9.58 रिवार्ड छ, मजाले बाई गर भनेर यसले रिवार्ड एकदमै म्याक्सिमम देखाइदियो। किन भन्दा यसको यहाँबाट बाई गर्दा यसको गन्तव्य कति हो त भन्दा 1700, यो आठ 1780 हो, 1820 हो। त्यसकारण यसको एकदमै राम्रो रिस्क रिवार्ड रेसियोले देखाइराखेको छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। स्टप लस चाहिँ 1378 भन्दा तल गयो भने स्टप लस हान भन्यो। र आजको दिनमा सेल लिस्टमा यस्ता कम्पनीहरू रहेछन्, कतिवटा कम्पनी, 27वटा कम्पनी। हामीले हिजो पनि भनेका थियौँ सेल लिस्टका कम्पनीहरू घटिराखेका छन्, बाई लिस्टका कम्पनीहरू बढिराखेका छन्। अब करेक्सन फेज लगभग समाप्त हुने तर्खरमा छ भनेका थियौँ, नभन्दै आज करेक्सन फेज समाप्त भएर मजाको बुलिस मरुबुजु क्यान्डल बन्दै बजारले बन्द दिएको छ। तपाईँहरूले यस्ता प्रकारका बाइसेलका अवस्थाहरू, कति बेला स्टप लस हान्ने, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको बारेमा ज्ञान छैन, आइडिया छैन, केही टेक्निकल ज्ञान छ तर कति बेला किन्ने कति बेला बेच्ने ज्ञान छैन भने यो एआई चार्टलाई सब्सक्राइब गर्नुहोस्। यदि तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एचडिएल कम्पनीको अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा एचडिएल पनि एउटा सपोर्ट जोनमा 1300देखि 1340मा धेरै समय यता सङ्घर्ष गरेको थियो। माथिबाट खस्दै गर्दा यहाँ धेरै समय सपोर्ट लिएर अनि तल गएको थियो, अनि यतातिर फेरि रेसिस्टेन्ट लिएको थियो। पहिलाको सपोर्ट रेसिस्टेन्टमै सपोर्ट लिएर आज मजाको बुलिस, यसले पनि बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। 5.56 भनेपछि यो बुलिस मरुबुजु क्यान्डल नै बन्यो। बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिएको रहेछ। यसको तुरुन्तै रेसिस्टेन्ट आयो फेरि 1430देखि 1480मा फेरि के छ भन्दा रेसिस्टेन्ट छ, जुन फिबोनाचीको यो हाईबाट यो लोमा तान्दाखेरि त्यहीँनिर के पर्छ भन्दा 0.236 पर्दछ। अब 1438 भन्दा माथि, 1480 भन्दा माथि क्लोजिङ दियो भने मजाले अप ट्रेन्ड समात्न सक्छ, किन भन्दा यतातिरको यसको सपोर्ट थियो यो एरियामा र यसलाई तोड्यो भने बल्ल यसको गन्तव्य कता हो त भन्दा पहिलाको हाई भनेको 1665देखि 1695सम्म पुग्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म फिबोनाचीबाट पनि जानकारी गराएँ। अरू टुल्सबाट भोल्युमबाट हेर्दाखेरि आज भोल्युमले साथ दिएको छ, बजार बढेको छ, तर एभरेज लाइनभन्दा त तलै छ, तर हिजो अस्तिको भन्दा आज भोल्युम बढेको छ। भोल्युमले सपोर्ट, बजार बढ्नु र भोल्युम बढ्नु एकदमै सुखद पक्ष हो। सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा अब एउटा रेसिस्टेन्ट छ, जहाँ हाम्रो क्यान्डलस्टिकको रेसिस्टेन्ट थियो त्यहीँनिर फेरि के पर्दो रहेछ भन्दा पिभोटको बेस लाइन पर्दो रहेछ। यसलाई क्रस गर्यो भने R1 भनेको 1588 देखाइराखेको छ र यता तपाईँको रेसिस्टेन्ट यसले के देखाइरहेको छ भन्दा चुकुलले 1696देखि 1749तिर यसले रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको निप्सीको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र एचडिएल कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँलाई मन पर्यो, तपाईँलाई केही न केही फाइदा भयो भने मजाले लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हेरेर मात्रै नजानुहोस् कि हेरेपछि कम्तीमा लाइक हानिदिनुहोस् नि यार, कमेन्ट हानिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोस् र हामीसँग फेसबुकमा जोडिएर म्यासेन्जरमा आएर सेयर बजारका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने हाम्रो यो लिङ्कबाट फेसबुकमा आउनुहोला, हामीलाई फलो गर्दै म्यासेन्जरमा आउनुहोला, त्यहाँबाट पनि हामीले कुराहरू सेयर गरौँला भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।